ममता काफ्लेको बारेमा बाहिरियो नयाँ रहस्य। दर्शकवृन्द, अब भने के साँच्चीकै ममता बेपत्ताको काण्डले के साँच्चीकै नयाँ मोड लिएकै हो त? के आफ्नो श्रीमानले नै उनको हत्या गरेका हुन् या उनले बेपत्ता गराएका हुन् त? दर्शकवृन्द, आज हामी यसै विषयमा छोटो चर्चा गर्दैछौँ। यदि तपाईँलाई पनि साँच्चीकै ममता काफ्ले कहाँ छिन् र कुन अवस्थामा छिन्, उनको सास या लास के भेटिन्छ होला त? यस्तै यस्तै गुनासो छ भने हाम्रो भिडियोलाई भने अन्त्यसम्म हेर्न पक्कै पनि नछुटाउनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। दर्शकवृन्द, ममता काफ्लेको बेपत्ताको खबरले साँच्चीकै यति बेला देश तातिरहेको छ। एक पक्ष उनी जिउँदै छिन् भन्छन् त कोही उनी मृत भइसकेकी छिन्, तर अहिलेसम्म भने कुनै पनि सबुत फेला परेको छैन। उनी ममतासँगको बेपत्तासँग जोडिएको प्रमाण केही पनि नभेट्दा भने के साँच्चीकै उनी जीवितै छिन् त भन्ने कुरा पनि सामाजिक सञ्जालतिर आइरहेको छ भने उनीहरूको बेडरुममा सुकेको रगतहरू फेला पर्नु पनि एउटा आश्चर्यजनक रहेको छ। साथै पछिल्लो समयमा भने आफ्नै श्रीमानले आफूलाई मार्न खोजेको र साइड लगाउन खोजेको कुरा भने उनीले आफ्नो साथीहरूसँग कुरा गरेको च्याटिङले पनि यति बेला सामाजिक सञ्जालतिर निकै तातिरहेको छ। उनले आफ्नो श्रीमतीलाई जबरजस्ती मेरो पछि लागे पार उसलाई साइड लगाउन राम्रोसँग जानेको छु भन्ने कुराहरू फेसबुकमा कुरा गरिएका म्यासेजहरू सार्वजनिक भइरहेका छन्। त्यसले पनि के साँच्चीकै ममताको हत्यामा कतै आफ्नै श्रीमान जोडिएका त छैनन् भन्ने कुराले यति बेला निकै खल्लाबल्ला मचिएको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, के साँच्चीकै ममताको हत्या भएको हो, आफ्नै श्रीमानबाट हत्या भएको हो त? दर्शकवृन्द, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला।